खुसीको दिन छ नि मेरो लागि, मेरो दिल यति गार्डन गार्डन यति ह्याप्पी छ नि, तपाईहरुलाई म कसरी भनौँ, कसरी व्यक्त गरौँ मैले मेरा यी भावना।
समुद्र पारीको लङ्कापुरीमा।
ओ my God, कहिले आउँछ र हजुरहरूलाई देखाउनु, कहिले आउँछ र म आफैले स्वयं मेरै आँखाले हेर्नु, त्यसलाई छुनु। ओ my God, साथीहरू के म ब्युटिफुल भएँ? मलाई के कर्ली कपालले सुहाउँछ? Oh my God, finally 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 मेरो फाइनली मनदेखि चाहियो भने चाहिँ अवश्य पाइँदो रहेछ। Hello guys, welcome and welcome back to my YouTube channel Bimruna vlog. हजुरलाई धेरै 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 स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि हाम्रो चाहिँ यो सिरुबारीमा फोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि हाम्रो आमाको गुनासो सुन्नु होला। हामीले चाहिँ हाम्रो आमालाई यो सिरुबारीमा राम्रो पोज आउँछ भनेर यसरी बसाएको थियौँ। अनि उता खिच्दैछु, आमा छोराको चाहिँ उता फोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि हाम्रो आमा चाहिँ यहाँ बसेको बसै हुनुभयो नि त। अनि हाम्रो आमाको गुनासो सुन्नुहोस्, भनिदिनुहोस् गुनासो पोख्नु।
मेरो चाहिँ फोटो खिचौँ खिचौँ भनेर यहाँ मलाई राखे, अनि यिनीहरू चाहिँ अनि आफै आफै खिचिरहे।
भजन गाइदिनु न त ल, मेरो भ्लगमा गाइदिनुहुन्छ आमाले भजन सुन्नु है त।
समुद्र पारीको लङ्कापुरीमा
नाति आए यता, नाति आए, नाचे नाचे।
फलफुल खाई
हामी चाहिँ खासमा यो बोट फुलेको थियो, पर्पल कलरमा फुलेको थियो, अनि त्यसमा फोटो खिच्नु आएको। तर यो फुलिवरी सुकिवरी झरिसकेछ, बोट पनि हेर्न सक्नुहुन्छ डढेउरो लागे जस्तो भइसकेछ। अनि चाहिँ हामी बाध्यतापूर्वक यो सिरुमा खिच्दैछौँ। यो सिरु पनि यस्तो राम्रो भएको छ भन्ने हामीलाई थाहा थिएन, हामीलाई कुनै पनि आइडिया थिएन। खासमा खिच्न चाहिँ हामी यो बोटवाला फुलमा खिच्न आएको थियौँ, पर्पल कलरकोमा, पर्पलै कुर्ती लाएर। तर फुल चाहिँ फुलिसकेर झरिसकेछ। अनि हामी चाहिँ यो सिरुबारीमा फोटो खिच्दैछौँ, रमाउँदैछौँ। साथीहरू किप वाचिङ। ल आमाको फेरि अर्को भजन।
कि बर पिपलले नुहेर छुन्छ कि चौतारीमा बस्नुहुन्छ कि बर पिपलले नुहेर छुन्छ कि।
ए रमाइलो हुँदैछ। ल छुन्छ कि दामी। यतिको गीत चाहिँ गाउनु पर्ने हुन्छ है, यो मौसमलाई अलिकति झन् वातावरण यस्तो सुन्दरमा झन् गीतले चार ल के भन्छ चार चाँद दिलादिए।
सुहाउँछ।
प्लिज मेरो कपाललाई चाहिँ इग्नोर गरिदिनु होला। अनि हजुरहरू सामु एकदमै ढ्यान प्रस्तुत गर्दैछु मैले गरेको यत्रो ठुलो काम। हेर्न सक्नुहुन्छ यत्रो लुगा मैले धुएँ साथीहरू। मैले अघिसम्म म फोटो खिच्नुमा रमाइरहेको थिएँ, जिन्दगी के रहेछ त, कभी खुसी कभी गम। अब यत्रो लुगा धोइसकेपछि अब म थाकेँ। अब यस्तो नाजुक मान्छेले यत्रो लुगा धोएँ साथीहरू, अनि म थाकिनँ होला त। अब चाहिँ म यसो सुत्नुपर्ने हुन्छ। सो यसो रेस्ट गरेर अनि फुल एनर्जीको साथ भ्लग कन्टिन्यू गर्नेछु। So keep watching. एक निन्द्रा मस्त सुतेर उठेर चाहिँ यहाँ चरपटे खाइँदैछ। चरपटे लभर हो नि त साथीहरू, खानै पर्यो नि, नखाइ त बरु भात त्यागिन्छ दिनमा एक छाक, चरपटे चाहिँ त्यागिँदैन। बरु सुध्रिन्छु म, गिलोको ठाउँमा म सुक्खा खान सक्छु, तर खानै पर्छ क्या साथीहरू। यो गुन्द्रुङ गुन्द्रुङ कपाललाई चाहिँ इग्नोर गरिदिनु होला। म यो खाइसकेर चाहिँ चिटिक्क भएर आउँछु ल। साथीहरू के म ब्युटिफुल भएँ? मलाई के कर्ली कपालले सुहाउँछ? प्लिज कमेन्ट गरिदिनु होला है। म दिल गार्डन गार्डन हुँदैछ, यस्तो राम्रो कर्ली भइदियो क्या, दुईचोटि बाटेको थिएँ नि त, कस्तो म राम्री भइनँ। मलाई कर्लीमा राम्रो देखिन्छ कि स्ट्रेटमा? कमेन्ट गर्नुहोस् ल। म फुर्किरहेको छु क्या, मलाई चाहिँ म राम्री देखिए जस्तो लाग्दैछ। अझ म फेरि पनि यो दुईचोटि बाटेर राम्री भएर आउँछु ल। दुईचोटि बाट्नेलाई पटुकी कस्नेलाई लैजाउँ लैजाउँ लाग्छ, के म राम्री भएँ? ढ्यान्टरा म चाहिँ दुईचोटि बाटेर संस्कारी भएर आइसकेँ विथ कुर्थी गाइज, विथ कुर्थी। अनि तपाईँहरूलाई एकदमै ठुलो कुरा आज म सेयर गर्नेवाली छु। यस्तो खुसीको दिन छ नि मेरो लागि, मेरो दिल यति गार्डन गार्डन यति ह्याप्पी छ नि, तपाईँहरूलाई म कसरी भनौँ, कसरी व्यक्त गरौँ मैले मेरा यी भावना। साथीहरू तपाईँहरू प्लिज किप वाचिङ है, म तपाईँहरूलाई सेयर गर्नेछु। यति खुसी छु नि म, यति खुसी छु।
A few moments later.
पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। पर्खिँदा पर्खिँदा बाटो हेर्दा हेर्दा साथीहरू आँखा टोलाइसक्यो। म यति धेरै खुसी छु तर म पर्खिनै सकिरहेको छुइनँ क्या, ममा पर्खिने क्षमतै छैन। ओ my God, कहिले आउँछ र हजुरहरूलाई देखाउनु, कहिले आउँछ र म आफैले स्वयं मेरै आँखाले हेर्नु, त्यसलाई छुनु। ओ my God, आयो आयो आयो। Oh my God, finally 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 मेरो हातमा आइसकेको छ रिङ लाइट। ओ my God, यति धेरै मैले यति धेरै मैले मेनिफेस्ट गरेको थिएँ रातभरि, यो मैले पाएको सपना देख्थेँ क्या, मेरो हातमा आएको सपना देख्थेँ। आज फाइनली मेरो हातमा छ। Oh my God, खुसीको त ठिकानै छैन साथीहरू। हजुरहरूसँग म अनबक्सिङ गरेर देखाउने छु। Oh my God, यसको अघिदेखि इन्तजारमा थिएँ क्या म, कस्तो खुसी छु नि म, कसरी व्यक्त गरौँ मैले मेरो भावना। अब यो रिङ लाइट बालेर म लाइभ आउँछु साथीहरू, पक्कै पनि मेरो लाइभमा जोडिनु होला। कति धेरै टेपले टाल्दो रहेछ, आफूलाई चाहिँ कति बेला हेरौँ भइरहेछ। त्यस्तो ठुलो लिनु नसके पनि साथीहरू, यस्तो सानै भए पनि मेरो लागि चाहिँ धेरै ठुलो हो है। एकदमै खुसी छु म चाहिँ, तर एकदम के साह्रो टेप टालेको आफूलाई कति बेला हेरौँ भइसक्यो। फाइनली फाइनली साथीहरू, फाइनली, वाउ, my God, मैले यति धेरै मेनिफेस्ट गरेको थिएँ नि। अब चाहिँ यो रिङ लाइट टक्क राखेर चाहिँ म लाइभ आउने छु। अनि हजुरहरूसँग म क्युएनए क्वेसन पनि त अब यो लाइट बालेर एकदम ब्युटिफुल देखेर आउने छु। My God, यसको अब यो डन्ठी पनि खोलौँ है त। एकदमै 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 मलाई यसको रहर थियो, एकदमै इच्छा थियो, आवश्यकता थियो साथीहरू, यसको मलाई यस्तो धेरै आवश्यकता थियो नि। फाइनली मनदेखि चाहियो भने चाहिँ अवश्य पाइँदो रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्यो। My God, stand रहेछ है यो चाहिँ। वाह, कताबाट के गर्ने हो अहिले म बिगार्छु कि यो चाहिँ म भरे युट्युब हेरेर नभए मेरो दाइलाई सोधेर गर्नेछु। तर साथीहरू, oh my God, यति धेरै खुसी छु नि, ठुलो लिनु नसके पनि सानो एकदमै खुसी छु होइन। अनि म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने thank you so much Sunita दिदी फर this gift है। एकदमै मेरो लागि चाहिँ एकदमै आवश्यकता थियो, हजुरले चाहिँ मलाई यो गिफ्ट दिलाइदिनु भएको छ। Thank you so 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 much, मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि म के भनौँ र अरू त, म छिटो यसलाई बालेर यसलाई जोडेर अनि गर्न के भन्छ गर्न चाहिहालेँ, यो जोड्न चाहिहालेँ। एकदमै मन यहाँ उत्सुकता भइसकेको छ। Thank you so much है, यतिन्जेलसम्म वाच गरिदिनु भएकोमा। साथ सपोर्ट दिँदै जानु होला, किप सपोर्टिङ गाइस। यति सब्सक्राइबर हजुरहरूले पुऱ्याइदिनु भएको छ, यति पनि हजुरहरूकै माया, हजुरहरूको माया देखेरै त यति पनि त मैले लिने सपना देखेँ, नभए त नर्मली हामीलाई यसको के युज र के काम र होइन। हजुरहरूको सपोर्ट देखेर, हजुरहरूले गरेको माया देखेर त मैले यो रिङ लाइट लिने पनि सपना देखेर आज मेरो त्यो यो सानो सानो सपना हुन्छ नि त, सानो सानो ड्रिम गर्दै गर्दै एकदम ठुलो ड्रिम पनि पुरा हुनेछ। So thank you so much, यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.